हिसाबको पशुपति क्षेत्र हो, त्यसलाई समेट्ने गुरु योजना हामीसँग थिएन। अब हामीले फराकिलो पशुपति क्षेत्रको गुरु योजना निर्माण गर्न गइरहेका छौँ। मलाई लाग्दछ अबको 3 महिना हैन, 3-4 महिनामा हामीले यो सक्याउनेछौँ। र यस बीचमा पशुपति क्षेत्रमा परिवर्तनहरू पनि भएका छन्। चाहे मगन्ते फ्री जोनको रूपमा विकास गर्ने कुरा होस्, केही केही समस्या छ तर त्यो एक हिसाबबाट सफल भएको छ। पशुपतिको परिसरको सरसफाई तुलनात्मक रूपमा राम्रो भएर गएको छ, अझै सन्तुष्ट हुनु हुँदैन। यहाँका निर्माण र पुनर्निर्माणका काम, सम्पदाको निर्माणको कामहरू पनि अगाडि बढेको छ। सँगसँगै सहरी विकासका अरू पूर्वाधारहरू पनि, सडक र अरू कामहरू पनि, ढलहरूको कामहरू पनि अगाडि बढेको छ। र यहाँ अरू कामहरू पनि, धर्मशाला दुईटा देशको प्रधानमन्त्रीले उद्घाटन गरिसक्नु भएको छ, त्यो पनि अगाडि बढेको छ, अब केही समयमा सञ्चालनमा आउँदैछ। यस हिसाबले यस क्षेत्रका कामहरूमा पार्क निर्माण गर्ने, हरियाली बनाउने, पदमार्गहरू बनाउने अनि सँगसँगै गार्डनहरू निर्माण गर्ने यो जुन अभियान चलेको छ, यसले पशुपतिमा आएर, पशुपति क्षेत्रमा आएर मन्दिरमा दर्शन गर्ने एउटा कुरा छ, सँगसँगै 5-7 घन्टा यहाँ बिताउन सक्ने अवस्था निर्माण गराउन हामी चाहन्छौँ र पशुपति आफैमा एक दिनको डेस्टिनेसन बनाउन हामी चाहन्छौँ।